हेलो हेलो नमस्ते, welcome to DB भ्लगमा तपाईँहरूलाई सबैलाई स्वागत छ। र आज चाहिँ म खेतमा भिजिट गर्न जाँदैछु र खेतमा गइसकेपछि म तपाईँलाई त्यहाँको सबै चिज एक्सप्लेन गरेर केही कुराहरू भन्छु। ओके, हेलो साथीहरू, ल फाइनली म खेततिर आइपुगेको छु। अब म मेरो खेततिर जान्छु। यहाँ चाहिँ अहिले कतिपयले धान रोप्दै रहेछ, धान रोप्ने यताउति गर्ने ट्र्याक्टर जोत्दै रहेछ साथीहरू। अब म चाहिँ खेततिर जाँदैछु साथी, खेतको बाटो जाँदैछु, अगाडि बढ्दैछु साथीहरू। म लगभग लगभग सबै रोपिसकेको रहेछ। यो कामको कारणले गर्दाखेरि आउन सकेन खेतमा। अब हेर्नु पऱ्यो आफ्नो खेतमा गएर कस्तो छ साथीहरू। अब फाइनली खेतमा त आइपुग्न लाग्छ। अब देखाउँछु तपाईँहरूलाई म यो दृश्य खेतको कस्तो छ। पहिला चाहिँ मैले रोप्नुभन्दा पहिला बिउको पनि देखाएको थियो। अब यो चाहिँ रोप्ने हो। यो चाहिँ अब तपाईँको अब बिरुवा सर्दैछ होइन। यो 4 महिनामा क्लियर हुन्छ, 4 महिना पछाडि फेरि धान फल्छ साथीहरू। हेर्नु है साथीहरू, जताततै हरियाली देख्न थाल्यो साथीहरू। अब यो यतातिर पनि छ, यतातिर पनि छ, सबै धान रोपेर भ्याइसकेछ साथीहरू। म हिँड्दैछु साथीहरू, म त अहिले हिँडिरहेको छु, म तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। म तपाईँलाई कतिपयहरू कुराहरू भनिसकेर अब बाँकी कुराहरू चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने यो खेती किसानी गर्नु भनेको धेरै दुःख र कष्ट र मिहिनेत हुन्छ। र यो मिहिनेत र दुःख र कष्ट गरे बापत हामीले चाहिँ लास्टमा मङ्सिरमा चाहिँ धान पनि केही पनि भएन भने हामीलाई धेरै समस्याजनक हुन्छ र धेरै भोकमरी लाग्छ र धेरै दुःख र कष्टदायक मात्रै हुने गर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो खेतीको लागि चाहिँ हामीले बारम्बार खेतमा आउने र जाने र त्यसपछि पानी लगाउने र मलजल गर्ने र गोडमेल गर्ने र अब भनेको बेला मल पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले लगाइरहेको धानको बिरुवालाई चाहिँ तपाईँले धेरै धेरै मेहनत गरेर त तपाईँले बढाउनुपर्छ। किन भन्दाखेरि हामीले चाहिँ यसको हावभाव मिलाउन जानेन भने यो चाहिँ धानको बिरुवा चाहिँ ठुलो हुँदैन र धान फल्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ धेरै दुःख र कष्टदायक हुने गर्छ। किनभने यो किसान भएर हामी आत्मनिर्भर बन्न त सकिन्छ, तर किनभने हामीले चाहिँ यसको किसान कसरी गर्ने हो र कसरी चाहिँ खेती गर्ने भन्ने कुरा हामीले पूर्ण रूपले जानकारी पाएको हुनुपर्छ। नत्र भने हामीले चाहिँ धेरै दुःख पाइन्छ। यो त्यत्तिकै हामीले चाहिँ खेती लगाएर मात्र म खेत लगाउन सक्छु र खेत लगाउँछु भन्ने धारणा राखेर हामीले चाहिँ त्यो खेत लगाउन सकिन्न। किनभने खेतको लागि चाहिँ धेरै किसिमको साधन र स्रोत र मेन पावरहरू चाहिने गर्छ। अब खेत यहाँ मेरो खेतमा चाहिँ धान रोपिसकेको रहेछ। ल हेर्नु साथीहरू, हरियो पनि भइसकेको छ। ए सर हेर्नु ल, लगभग आधी आधी लगभग हरियो भइसकेको छ। हेर्नु होला साथी। अब यो चाहिँ यहाँ मैले कामको व्यस्तताले गर्दाखेरि अब मैले चाहिँ खेत लगाएको थिइनँ। किन भन्दाखेरि मैले खेत लगाउन दिएको थिएँ। अब यहाँ चाहिँ खेतीवालाले चाहिँ लगाइसकेको रहेछ, भ्याइसकेको रहेछ, त उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब यहाँ अर्को खेतमा पनि जाँदैछु। त्यहाँ पारिपट्टि एउटा खेत छ, त्यहाँ चाहिँ 15 कट्ठा छ। त्यो 15 कट्ठा पनि हेर्नु पऱ्यो कस्तो छ साथीहरू। साथीहरू आउँदैछु, हेर्नु होला साथीहरू, त्यो पाहाडीसम्म छ, हेर्नु है। ल हेर्नु होला साथी, यहाँ पनि रोपिसकेको रहेछ। अब यो खेतको सिजन हो, लगभग छिटै रोप्छन् सबैले। किन भन्दाखेरि अब यो वर्षा पनि परेको छैन। किन भन्दाखेरि अब कति कहिले पर्ने कहिले नपर्ने गरेको छ पानी। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ पानीको हावभाव मिलाएर चाहिँ यहाँ कृषकहरूले रोप्ने गर्छ। किन भन्दा यो अहिले चाहिँ रोपेको चाहिँ यो मङ्सिरसम्म पुरै धान फलेर धान राखिसके धान फलेर चाहिँ तपाईँको धान दाउने बेला भइसकेको हुन्छ। किनभने पारी चाहिँ अझै पारी यो पारी साइडमा चाहिँ यो हिला गर्दैछ, यो पारीपट्टि यो सिसोको छेउतिर यतातिर रोपिरहेछन्। फाइनली साथीहरू, तपाईँलाई म सम्पूर्ण चाहिँ यो धानको बिउ रोपीदेखि लिएर रोपिसकेकोसम्म पनि म तपाईँलाई देखाइसकेँ। र अब आउने दिनमा यो धान अग्लो भइसकेको पनि देखाउँछु र फलेको पनि देखाउँछु र त्यस पछाडि तपाईँलाई काटेको पनि देखाउँछु र धान कसरी झार्ने हो भन्ने त्यो पनि देखाउँछु। र त्यसले गर्दाखेरि तपाईँलाई म सम्पूर्ण जानकारी दिँदै दिँदै जान्छु। किनभने यो हामी किसानको छोरो भइसकेपछि सम्पूर्ण कामहरू जान्न परेको हुन्छ र जानेको हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरि हामी किसानमा निर्भर हुन सकिन्छ। त्यसले गर्दा साथीहरू, तपाईँले यो म अब अन्तमा तपाईँलाई के भन्न चाहन्छु भने साथीहरू, मेरो यो भिडियो हेरिदिनु होला, कृपया मेरो भिडियो हेरी सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्ने मेरो पूर्ण आशा गर्दछु। Okay, bye.